यसको मुख्य दोषी नै केपी ओली हो, जो चाहिँ राष्ट्र प्रमुख थिए। अनि मान्छे मारेर चाहिँ मैले मारेको होइन पाइन्छ? कसले भन्यो, कसले त्यसो भन्न पाउँछ? ऊ त राष्ट्र प्रमुख हो नि त। राष्ट्र प्रमुख सम्पूर्ण जिम्मेवारी हुन्छ भने राष्ट्र प्रमुख के को लागि बनेको हो? हाम्रो कोख त रित्याइदियो, देश बर्बाद गर्नु छ उसले। त्यसकारण त्यो निष्पक्ष छानबिन भएर कठघरामा उभिनुपर्छ उसले, र उसले प्रायश्चित पनि गर्नुपर्छ। त्यहाँ गएर चाहिँ उसले चाहिँ मैले वास्तवमा गल्ती गरेको छु भन्ने कुरा हुनुपर्छ उसलाई। विधिको शासनमा विधि अनुसार चल्नुपर्ने हुन्छ, ढुङ्गा लाग्दैन। असम्भव किन छैन भनेदेखि अहिले पहाडमा हेर्नु जानुभयो भने तपाईँले ती घरहरू मात्रै ठडिएका छन्, ती घरका छानामा झारो मात्रै उम्रेको छ कि। हिजो त हामी त यो त कृषि प्रधान देश हो, हामीले त हाम्रा गाउँबाट चाहिँ खाद्यान्नहरू चाहिँ उत्पादन गरेर आफूलाई भरिपूर्ण पुर्याएर पनि केही खाद्यान्नहरू त हामी बेच्थ्यौँ नि त। तर अहिले हामीले सबै गाउँमा पनि हेर्नु जानुहुन्छ नि, अहिले अस्ति जिल्ला गएको खोटाङ जाँदाखेरि यहाँ काठमाडौँको तरकारी बजारबाट चाहिँ तरकारी किनेर लिएर गएँ के गाउँमा। जब गाउँमा चाहिँ
गाउँमा बस्ती छैन, रोजगारी भएन, सुख सुविधा भएन भन्ने छ, तर यो सम्भव छ भने एकजना बालेन शाहले।
सम्भव छ, एकजना हुँदै दुईजना हुँदै हामी सबै हुँदाखेरि धेरै बन्ने हो नि त। समुद्रमा पनि समुद्र त्यत्तिकै बन्दैन, एउटा सानो खोल्सो मिसिन्छ, अर्को खोल्सो मिसिन्छ, खोला बन्छ, त्यो खोला त्यो खोला मिलेर चाहिँ एउटा कोसी जस्तो बन्छ। तिनीहरू सानो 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 बनेर नै त एउटा समुद्र बन्ने हो नि त। हामी सबैले चाहिँ फर्केर जो जो जानुभएको छ बाहिर, उहाँले एक एकवटा सिप सिकेर आउनुभयो भने यही देशमा चाहिँ हामीले चाहिँ सरकारले पनि केही कर्जाहरू चाहिँ सहुलियत दरमा दिएर उपलब्ध गराइदियो भने गाउँका ती बन्जर खेतीपातीहरू झाडीहरू फाँडेर पनि हामीले किचु उत्पादन गर्न सक्छौँ र आफूले पुर्याउन सक्छौँ नि त। हामीले आफूलाई पनि पुर्याउन सकिरहेको छैनौँ क्या यहाँनिर। सकिन्छ त, किन नसकिन्छ? जब चाहिँ गफभन्दा बढी काम गर्नु पर्यो। पहिला उखान टुक्काले चलेको देश अहिले चाहिँ कामले चल्नुपर्छ भन्ने नै हाम्रो हो र हामी त्यही अनुसार घचघच्याउँछौँ पनि। र
बालेन शाहमा कतिको विश्वास छ तपाईँको?
एकदम म त कन्फिडेन्स छु। मैले बालेन शाहको, म त यहीँ अहिले भक्तपुरमा बस्छु होइन, यहाँ उहाँको महानगरपालिका घुमिरहँदाखेरि उहाँले गरेको विकासहरू, उहाँले गरेको यो सौन्दर्यहरू, सफा सुग्घर इन्भाइरोमेन्ट हेर्दाखेरि उहाँ बालेन शाहसँग यति कन्फिडेन्स छ, थोरै बोल्नुहुन्छ, धेरै काम गर्नुहुन्छ।
तर बालेन शाहले त विनाश मात्रै गर्छन्, विकास गर्दैनन् भन्छन् नि।
त्यो विरोधीहरूको त्यो हो, किनभने वर्षौँदेखि भ्रष्टाचार गरेर आफ्नो जीविकोपार्जन गरिरहेका झोले झ्याम्टेहरूलाई पालिरहेका हामीले देखेका छौँ। जसको चाहिँ कुनै पनि रोजगार छैन ती झोले झ्याम्टेहरूले चाहिँ आफ्नो 4जना 5जना परिवार काठमाडौँमा पालेर बसेका छन्, जसको एउटा रोजगारी पनि छैन भने त्यस्ताले मात्रै विरोध गर्ने हो र त्यस्ताको उक्साहटमा लागेर नै अहिलेको सरकार चाहिँ पतन भएको हो, तत्कालीन सरकार।
अहिले बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा अथवा नयाँ यो सरकार बन्दै गर्दा पार्टीका कोटाबाट जुन सरकारी जागिरहरू अथवा भर्ती भएका छन् नि त जागिरको लागि, ती व्यक्तिहरूलाई राजसपाले अब बाटो खाली गर्नुहोस् है भन्नुभएको छ। सम्भव छ भने ती व्यक्तिहरूलाई फर्काएर के गर्ने?
एकदम एकदम सही कुरा हो,
फेरि एउटा बेरोजगारीको एउटा समूह बाहिर छोड्ने हो त?
एकदम सही कुरा हो। किनभने अहिले हामी जस्ता निमुखा गरिब एउटा भुइँ मान्छेले न्यायालयमा गयौँ भने न्याय पाउँदैनौँ, त्यहाँ पार्टीको हुइप जारी छ। जब यो न्यायालयमा अनि ठुल्ठुलो संवैधानिक अफिसहरूमा कार्यालयमा राजनीतिक नियुक्ति हुन्छ नि, तबसम्म जनताले न्याय पाउँदैनन्। त्यसकारण ती नियुक्ति भएका सबै पार्टीका झोलेहरूलाई निकाल्नुपर्छ र नयाँ फ्रेस तरिकाले चाहिँ अबको कसरी लानु। उहाँ हाम्रो त यहाँ त एउटा परीक्षाको प्रतिस्पर्धा यस्तो गरेर लानेको छ नि त, प्रतिस्पर्धा लाने कम्पिटिसनबाट लाने गरेको छ नि त हामीले त।
प्रतिस्पर्धाबाट एउटा कम्पिटिसनमा।
त्यो अनुसार भयो भने कुनै पार्टीको पनि बस्दैन, मेरो पनि पर्दैन, तेरो पनि पर्दैन, बालेन शाहको पनि पर्दैन, रवि लामिछानेको पनि पर्दैन, डिपी अर्यालको पनि पर्दैन, कसैको पनि पर्दैन। सक्षम मान्छे जान्छ र देशमा चाहिँ सुशासन एकदम भ्रष्टाचार रहित न्याय तरिकाले जान्छ भन्ने हामीलाई विश्वास छ।
तर यदि त्यसो गरे भने बालेनले सडकमा आगो बल्छ भन्छ नि त फेरि।
आगो बल्दैन नि, यत्रो जनताले चुनाव दिएर भोट हालेर आउनुभएको छ नि, तिनै भोटरहरू आएर चाहिँ उहाँहरूलाई लखेट्छन् फेरि पनि। आगो बाल्दैन कसैले पनि, आगो बाल्ने त्यो धम्की दिएको मात्रै हो, उहाँहरूले केही पनि गर्न सक्नुहुन्न।
जेनजी आन्दोलनको अब एउटा जुन प्रतिवेदन छ गौरीबहादुर कार्कीको, कार्की आयोगले चाहिँ अब सार्वजनिक गर्ने तयारी गरिरहेको छ। बालेन शाहले अथवा भनौँ न यो सरकारले पुराना दलका जुन शीर्ष नेताहरू छन् ती नेताहरूलाई छोयो भने सडकमा आगो बाल्छौँ, यो सरकार हामी भत्काउँछौँ भन्छन् त फेरि। यसलाई कसरी सम्भव, कसरी सुशासन आउला?
सुशासन यिनीहरूले विध्वंस गरेको हुनाले सुशासन ल्याउन खोजेको हो। त्यो सुशासन आउँछ, त्यसको लागि चाहिँ नै अहिलेको नयाँ जेनजीहरूले चाहिँ नयाँ जनादेश दिनुभएको, त्यसको सम्मान र इज्जत गर्नुपर्छ। उनीहरूले त्यो गर्न पाउँदैन। एउटा देशको राष्ट्र प्रमुख भएर यो देशमा चाहिँ आगो बलिरहँदा, मान्छे मरिरहँदा नैतिक जिम्मेवारी लिँदैन भने भोलि यो देश चाहिँ कुनै विदेशले आएर हस्तक्षेप गर्यो भने त्यतिखेर को जवाबदेही हुन्छ? हो, उनले आदेश दिएनन् होला, तर नैतिक जिम्मेवारी लिनुपर्छ नि। नैतिक जिम्मेवारी उहाँ नै हुनुहुन्छ, केपी शर्मा ओली नै यसको नैतिक जिम्मेवारी हुनुहुन्छ, रमेश लेखकले नै यसको नैतिक जिम्मेवारी लिनुपर्छ र गौरी बहादुर कार्कीको आयोग यदि निष्पक्ष छ भने उहाँहरूलाई चाहिँ कठघरामा उभ्याउनुपर्छ।
यसले कुनै त्यस्तो नराम्रो परिणाम त आउने होइन भने फेरि बालेन शाहलाई पहिलो गाँसमै ढुङ्गा लागे जस्तो त हुँदैन भने।
परिणाम आउँदैन, विधिको शासनमा विधि अनुसार चल्नुपर्ने हुन्छ, ढुङ्गा लाग्दैन।
तपाईँ त खोटाङको, फेरि उता हर्क साम्पाङहरूले नचलाउनु, अब चाहिँ रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ, बालेन्द्र शाहले बोल्न पनि जान्दैनन् भन्छन्।
होइन, यस्तो के उहाँ रवि लामिछानेज्यू चाहिँ पहिला पत्रकारिताबाट आउनुभएको, उहाँसँग बोल्ने शैलीहरू अलिक फरक होला होइन, उहाँको फरक शैली हो, उहाँले बोलेर पनि त्यस्तो विश्व रेकर्ड कायम गर्नुभएको छ होइन। अनि त्यो भनिरहँदाखेरि बालेन शाह चाहिँ नबोलिकन काम गर्ने मान्छे हुनुहुन्छ, उहाँले काम गरेर देखाउनु भएको छ। हामीले महानगरपालिका पनि त हामी देखाएको छौँ नि त काम गरेर। हर्क साम्पाङजी पनि नयाँ हुनुहुन्छ, नयाँ पार्टी हुनुहुन्छ, उहाँको नयाँ सोच छ। उहाँले चाहिँ वास्तवमा रवि लामिछानेलाई, बालेन शाहलाई सपोर्ट गर्नुपर्छ। र हिजो चाहिँ बालेन शाहलाई हर्क साम्पाङले सपोर्ट गर्नुहुन्थ्यो पहिला, उहाँ एकदम मिल्ने मान्छे, उहाँहरू दुईजना, उहाँहरूको लभ परे जतिकै थियो। अहिले चाहिँ उहाँको कोही कुरामा चित्त
यो सम्बन्ध चाहिँ कसरी बिग्रियो त बालेन र हर्क साम्पाङ?
उहाँलाई के चाहिएको थियो, उहाँलाई के पुगेन र गर्नु त्यो उहाँले विरोध गर्नुभयो। तर वास्तवमा पहिला त उहाँहरू त एउटा लभ परे जतिकै हुनुहुन्थ्यो नि त। वास्तवमा बालेन शाहले पनि
तर बालेन्द्र शाहले र हर्क साम्पाङलाई प्रधानमन्त्री हुन दिएनन् अथवा रोके, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए भन्दै हर्क साम्पाङले आरोप लगाएका छन् नि।
बालेन शाह प्रधानमन्त्री हुनुहुन्न भन्ने उहाँको कुरामा हामी विमति गर्छौँ। र हर्क साम्पाङ म प्रधानमन्त्री हुन्छु भनेर आउँदै गर्दा उहाँ सुरु सुरुमा गरेको कार्यशैली उहाँको एकदमै राम्रो थियो। तर पछि उहाँले चाहिँ अलिकति उहाँसँग धेरै घमण्ड, उहाँसँग धेरै दम्भ, अलिकति धेरै बोल्ने, धेरै मिडियामा बोलेर गर्ने हुनुभएको हुनाले उहाँले चाहिँ यो देशलाई चलाउन सक्नुहुन्थ्यो जस्तो लाग्दैन मलाई चाहिँ उहाँले।
अब जाँदा जाँदै सुशीला कार्कीको लगभग बिदाई गर्ने बेला भइसकेको छ र 13 गते त बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
हजुर हजुर,
यो आयोगको जुन कुरा भइरहेछ, जेनजी आन्दोलनका दोषीहरूलाई यदि सार्वजनिक भएर ओली दोषी रहेछन् भने कारबाही होला कि नहोला?
कारवाही गर्नुपर्छ, त्यो दोषी ठहर हुनुपर्छ, कारवाही गर्नुपर्छ, नहोला भन्न सकिन्न। अनि अरूले चाहिँ कारवाही हुनुपर्ने, उहाँले नहुनुपर्ने कुरा छ। र म पनि एक महिना चाहिँ कारागारमा पसेर आएको मान्छे हो। मलाई राजावादी आन्दोलनमा चाहिँ कसैले नाम पोल्दा राजावादी हो भनेर एक महिना थुना पसेर आएको छु म निर्दोष थिएँ नि। त्यतिखेर केपी शर्मा ओली र रमेश लेखक गृहमन्त्री थियो। हामीलाई भोलि छोड्ने आज छोड्ने भन्दा एक महिना राख्थ्यो किन त? हामी निर्दोषलाई चाहिँ उहाँले त्यसरी थुनेर राख्न हुने, उहाँले यत्रो मान्छे मार्दा थुन नहुने भन्ने छ र उहाँले कठघरामा उभ्याउनुपर्छ, तब थाहा हुन्छ कि मैले अपराध गरेको थिएँ भनेर प्रायश्चित गर्ने मौका दिनुपर्छ कि कठघरामा उभ्याएर उहाँलाई।
भनेपछि तपाईँहरूलाई राजावादी भनेर अथवा राजावादीहरूले चाहिँ आन्दोलन गरे भनेर तपाईँहरूलाई जेल हालियो
हो, सुराकीको भरमा जेल हालियो। उहाँ म्याम 2 महिना पर्नुभएको छ, म 1 महिना परेको छु। हामीलाई रासोपामा लागेको रिसले नै उनीहरूले उल्टो कुरा लगाएर हामीलाई चाहिँ राजावादी भनेर नाम टिपाएको भरमा हामीलाई थुन्यो भनेदेखि उनीहरूले जानी जानी नै मान्छे मारेको छ नि। मेरो नाति हो श्रेम चौलागाई भनेको, मेरो दिदीको नाति हो। मेरो छोरी अहिले रोएर बसेको छ, उसको काख रित्तिएको छ, त्यसको क्षतिपूर्ति कसले दिन्छ? त्यो क्षतिपूर्तिले निको हुने हो र अहिले चाहिँ रसिकको मम्मीलाई अहिले सांसद बनाएको छ, उहाँ दिनैपछि रोएको देखिन्छ नि, हामीले देखाएको छौँ नि। त्यो काखको पीडा, यो कोखको पीडा त कति हुन्छ त्यो एउटी आमालाई थाहा हुन्छ क्या, जसको सन्तान छैन त्यसलाई केही पीडा पनि थाहा हुँदैन।
भनेपछि यसको मुख्य दोषी नै केपी ओली, रमेश लेखक लगायतका हुन्।
यसको मुख्य दोषी नै केपी ओली हो, जो चाहिँ राष्ट्र प्रमुख थिए। उनको आदेश बिना सम्पूर्ण आदेश चाहिँ उहाँकोले चल्ने, त्यो चाहिँ नचल्ने हुन्छ। यो धरहरा बनाएको चाहिँ केपी ओलीले बनायो भने, एउटा भ्यू टावर बनायो भने चाहिँ केपी ओलीले बनायो भने, अनि त्यो चाहिँ मैले बन्दुक हान्न लगाएको र मैले मारेको भन्न पाइन्छ? बन्न नपाइकन चाहिँ पहिला नै गएर चाहिँ त्यो नेम प्लेट राखेर चाहिँ मैले निर्माण गरेको भनेर जान सक्नेले अनि मान्छे मारेर चाहिँ मैले मारेको होइन पाइन्छ? कसले भन्यो, कसले त्यसो भन्न पाउँछ? ऊ त राष्ट्र प्रमुख हो नि त। राष्ट्र प्रमुख सम्पूर्ण जिम्मेवारी हुन्छ भने राष्ट्र प्रमुख के को लागि बनेको? हिजो प्रधानमन्त्री हुँदा किन भागेको, अनि फेरि अहिले किन चुनाव लडेको, फेरि प्रधानमन्त्री हुन किन खोजेको भनेको के को लागि खोजेको? अहिले देश बर्बाद गर्नलाई हाम्रो कोख त रित्याइदियो, अब देश बर्बाद गर्नु छ उसले। त्यसकारण त्यो निष्पक्ष छानबिन भएर कठघरामा उभिनुपर्छ उसले, र उसले प्रायश्चित पनि गर्नुपर्छ। त्यहाँ गएर चाहिँ उसले चाहिँ मैले वास्तवमा गल्ती गरेको छु भन्ने कुरा हुनुपर्छ उसलाई। एउटा शहीद भएका शहीद घोषणा गर्दै गर्दाखेरि उसले एक वचन म मेरो चाहिँ नैतिक रूपमा चाहिँ म यसमा चाहिँ जिम्मेवारी छु भनेर समवेदना पनि दिएन, श्रद्धाञ्जली पनि दिएन भने ऊ कस्तो मान्छे हो? त्यो मान्छेको मुटु छ, मुटु भएको मान्छे हो त्यो। मुटु भएको मान्छेले पनि त एकपल्ट भन्न सक्छ नि त, अझै अहम छ उसलाई। त्यसकारण ऊ दोषी हो, उसलाई ऊ दोषी नै हो। त्यसकारण छलछाम नगरिकन उसलाई कठघरामा उभ्याउनुपर्छ, उसले दोषको भागीदार हुनुपर्छ यो एकदम।
हस्, धन्यवाद।